हाम्रै हो, हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। New vlog new day start भइसक्यो हो। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला आशा राख्छु। अनि म पनि एकदमै सन्चै छु हो। यो त बोल्नु त दिँदैन गाइस। अन्तखेरि हिजोको भ्लग त हेरिसक्नु भयो होला, मङ्पू पोखरी गएको। सो हेर्नु भएको छैन भने चाहिँ हेरिदिनुहोस् होला। एकछिन नबोलिदिउँला गाइस, यसले मलाई बोल्नु दिँदैन, अब भुक्छ पुरा। र अहिले चाहिँ म दैलो सैलो थुनेर कहाँ जाँदैछु भन्दा हाम्रो चाहिँ घरको चाहिँ पानी बिग्रिएछ बिहानै हो, सानो हो कि होइन यस्तो मात्रै आउँदैछ। र म चाहिँ जाँदैछु पानी बनाउनुको लागि हो। घरमा कोही छैन गाइस, आमा पनि घाँसमा, आपा पनि घाँसमा, भाइ गएको छ सिलगढी हो, बिहानै गएको। अनि म मात्रै छु। अनि म पनि दोकान सोकान ताला लगाएर चाहिँ पानी बनाउनु गएको। पानी छैन भने फेरि केही काम हुँदैन नि त कि गाइस, अब के पनि त हुँदैन, सबैमा पानी नै चाहिन्छ। अनि त्यही भएर चाहिँ पानी बनाउनु जाने पहिला भनेर चाहिँ जाँदैछु। शीत पुरा भइरहेको छ, घाम डरै लाग्दो लाग्दैछ, भन्नु नसक्ने। सिमलेबाट उहाँसम्म त आइपुग्यो, टर्निङसम्म घाम डेन्जर घाम लाग्दैछ उतापट्टिबाट हो। अन्त अब के गर्नु, आजै फेरि रासिन पनि दिन्छ अरे हो गाइस। अन्तखेरि यस्तो गेजेङ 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 भइरहेछ नि। र हजुरहरूलाई आज म बिहानै हाम्रो घरको पानीको मोहन लगेर जान्छु। गङ्गेटाले पुरा बिगारिदिन्छ नि पानी चाहिँ कि गाइस। अन्त आमा पनि भ्याउँदैन भनेर चाहिँ आज मै गएको। हेरौँ मैले बनाएको पानी कतिको कतिको आउँछ। ए लोथ्रेगेले पाइप काटेर हिजो अस्ति फेरेको यो चाहिँ हाम्रो घरमा आउने पानी हो। हाम्रो पानी चाहिँ दुईपट्टिबाट आउँछ, एउटा यो भयो हाम्रै, एउटा चाहिँ माथि हाम्रै मामाहरूकोबाटै तानेको छ, आसाङहरूकोबाटै हो। आमामा पानी बनाउनु चाहिँ हाम्रो यहाँबाट जानुपर्छ, भाउजूहरूको घर मुनि मुहान छ हो। यहाँबाट ऊ सन्जयहरूको घर यहाँ माथि छ मुहान चाहिँ, त्यहाँ पुग्नुपर्छ। म चाहिँ ऊपर लोथ्रोक्यो सेरीमा यसरी दुःख दिन्छ। अन्त यसरी जसो दुःख दिन्छ, सबै मकै खाएर भुटकुट सबै घरको हो। अन्त आप्पाले त अस्तिको दिन त्यो मटेङ्ग्रा बनाएको हालेको थिइनँ मैले गाइस भिडियो, मटेङ्ग्राले क्याटिसमा हानेर दिँदैछ। अन्त त्यति नगरी त सुख पाउँदैन रहेछ नि त, आफूले यस्तो दुःख गरेर रोपेको त अन्त उनीहरूलाई हुँदो रहेछ नि त। ए केही छैन मकै बिगार्दैन। यो चाहिँ शेखर दाको घरको गाइस। उयो फुल के मिठो, ए फुलको त कस्तो मिठो गनाउँछ मकमक। यहाँ चाहिँ शेखर दाको घर। म चाहिँ उकालो जानुपर्छ पानी बनाउन। यहाँबाट उकालो ऊ माथि भाउजूहरूको घर। यहाँ चाहिँ उतालाई शेखर दाकोमा लगेको पानी हो। यो चाहिँ हामी जम्मा चार घरले खान्छौँ होला, चार घरले खान्छौँ यो पानी। हँसिया पनि लिइनँ मैले, के बजेको यो? यो तल गएको पानी, यो चाहिँ हाम्रोमा गएको पानी। पहिला यहाँ पुकालोमा यस्तो छ गाइस पानी, यी पर पुग्दा झन् सानो बनाइहाल्छु अब चाहिँ।
यसरी गङ्गेटाले लान्छ कि गाइस पानी चाहिँ। यसरी खोतालिदिन्छ नि त। यस्तो छ नाली नाली पानी। यत्रो चाहिँ आयो गाइस पानी। ओके बजेको बजेको फेरि बोतल बजेको छ गाइस। पानी चाहिँ यति मात्रै रहेछ मुहानमा, यति नै बनाएर जान्छु, आउँछ होला। गाइस म चाहिँ पानी बनाएर पनि फर्केको हो, आयो होला पानी चाहिँ। सानो छ नि त मुहानमा पनि अहिले चाहिँ हिउँदो लागेर कि बर्खा त बर्खै हो, अब हिउँदो भनौँ न, घाम डरै लागिरहेछ नि त। म चाहिँ खाजा साजा कति 5 बजी उठेर खाजा साजा बनाएर घर सर बढालेर अब गएर चाहिँ भाँडा धुनु मात्रै छ, घरहरू लिप्नु छ हो, अन्त लुगाहरू धुनुपर्ने छ। गाइस घुमेको र नघुमेको एउटै हुन्छ, यस्तो हुन्छ कि घुमेको र नघुमेको एउटै, सबै गर्नुपर्छ हो। घरिघरि त विरक्त लागेर हुन्छ क्या गाइस। म छैन भने फेरि बिजोक हुन्छ नि त घरमा, घरको काम गर्ने कि आमा बाहिर घाँस काट्ने कि हो गाइस, बिजोक छ नि। लु म चाहिँ पानी भरेर आएर पनि लुगाहरू धोएर पनि भाँडा एक क्यारेट धोएर पनि यहाँ तल पनि लुगा धोएर पनि हो हिजो लगाएकोहरू। अब चाहिँ घर पनि लिपिसकेँ मैले हो। अब अलिकति घर सफा गर्छु उता किचन, त्यसपछि चाहिँ सकिन्छ। फेरि 12 बजीको हो, खाजा पनि खाएको छुइनँ आज चाहिँ। आमा आएर चाहिँ खाने गाइस। पुरा थाक्यो क्या बिहानै घाम हेर्नुहोस् न यहाँ, अब यहाँदेखि यता डल्लै आउँछ यो घाम, सर्दै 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 लास्ट टाइममा घरभित्रै पस्छ। डेन्जर खाइसक्यौँ आमा छोरीले। अन्त आमा चाहिँ यहाँ रासिन जानुको लागि झोला रेडी गर्दैछ हो। सबैजना गइसक्यो हिँडेरै। अहिले त माथि बाटो बन्द भएकोले चाहिँ आधी गाडी यता रहेछ, आधी निक्लिनेहरू निक्ल्यो। अब त्यति नै हो, निस्किने यहाँबाट उकालो जानु पनि सक्दैन, आधीहरूसम्म मात्रै हो। अन्त आधी बाटोसम्म चाहिँ बोकेर स्कुटीमा ल्याउँछु भनिरहेछ। रासिन थाप्नु पनि कहाँ जानुपर्छ अरे आमा? एका देश है, छाता बोक्नु नि अन्त।
ए नानी परेको छ। अब यसभरि भारी
लुगा पुरा कुट्दैछ है बेस,
यो है अर्को मेरो छ नि, अर्को लगाउनु।
तर यो जाँदा जाँदा तन्किन्छ अहिले।
कालो लगाउनु गरममा पोल्छ नि त।
यसो दुःख छ गाइस, रासिन माथि दिन्छ हो। अहिले फेरि कलपट बनिएकोले नि त
अन्त उता आसिङको
रोटै रोट जान्छ कि जो नि त उकालो।
चोर्नु गल गल त्यसो रोटी रोटी एक्लै हुन्छ नि त।
मेरो त यहाँ सामान पऱ्यो, भाँडाहरू छ धुनु पर्ने हो। डेन्जर घाम लागिरहेछ कि। अन्त चुलामा पकाउँदैछु। गरम त अब त्यतिकै हो, सहेर बस्नु पर्यो। यतिको गरम उतिको गरम भएर पनि भएन हो, सहेर बस्नु पर्यो। अब सानैदेखि अब घरमै बस्दै आएको, यतिको गरम त अब सहनु चाहिँ सक्छु। अनि अब के हुन्छ अहिले भनेदेखिलाई बिहान के खाने, 12 बजी के खाने, बेलुका के खाने होइन, सब्जीकै टेन्सन गाइस, सब्जीकै टेन्सन। अरूहरूलाई सोध्छु कि गाइस, गाउँको भाउजूहरूलाई के खानुहुन्छ हौ सब्जी भन्छ, उही त हो आलु भन्छ हो। अनि त्यही भएर चाहिँ आज मेरो घरमा पनि लास्ट अप्सन भनेको आलु हो। सो अब म आलु पकाउँदैछु गाइस। कसरी हुन्छ, लामो काटेर हुन्छ कि डल्लो काटेर कसरी चाहिँ हुन्छ, आलु चाहिँ पकाउँछु। आलुलाई चाहिँ हेला नगर्नुपर्ने रहेछ, लास्टमा काम लाग्ने भनेको आलु रहेछ। सो म आलु पकाउँछु ल। कसरी पकाउँछु हजुरहरूलाई पनि देखाउँछु। अब खै कसरी पकाउँछु।
मेरो गार्ड चाहिँ यहाँ सुतिरहेछ ल पछाड तन्केर हो। आमाहरू चाहिँ आइपुग्नु भएको छैन हो, टाइम लाग्छ गाइस आइपुग्नु चाहिँ, किनभने रासिनमा पुरा भिड छ अरे हो। अनि त्यही हो, फेरि आमाहरू भोकाएर आउँछ नि त, खाना बनाइदिइराख्नु पर्यो। गाइस यहाँ चाहिँ आलु भुट्दैछु होइन, यसमा चाहिँ भुटेर अदुवा लगाएर रस लगाइदिन्छु, त्यही हो आजको सब्जी। अन्त बाहिर चाहिँ रासिनबाट आएर पनि दादाहरूले आपा केस काटिदिनु हुँदैछ हो, देखाउँछु ल। हाम्रो आप्पा केसै कम्दा के चाहिँ पलाउँदैन, यो फर्के गर्दैछ। हाम्रो रासिन चाहिँ आइसक्यो, यो दादाको घरको रासिन हो। आपा केस काट्दैछ गरममा। प्रेम गयो ए रासिन चाहिँ यसरी ल्याउँछ, एक पोका, दुई पोका, दुई बोरा, तिन बोरा। ओफ भगवान्, रासिन गएको है। हाम्रो आपा केस कम त छिटो पर्दैन अन्त, हिजो अस्ति काटेको होला।
किन देखेर होला सेतो केस।
अन्त कुन चाहिँ केस? गाइस मलाई चाहिँ दादाले चाहिँ अमुल त्यो कुल किनिदिनु भएको थियो हिजोको भिडियोमा हेरिसक्नु भयो होला होइन। अन्त यो अमुल कुल चाहिँ मैले नखाइ थिएँ नि त, किनभने हिजो त्यो मोमोहरू खाएको टाइममै भएको थियो। अनि यो चाहिँ अब म खानु गएको, गुड्डुले पनि हेरिरहेछ। यसलाई चाहिँ कोल्ड ड्रिङ्क्सहरू पुरा मनपर्छ नि त कि गाइस। अमुल कुल कुल होइदिउँ गाइस, कुल। यम्मी। हाम्रो रासिनको गाडी चाहिँ आयो, रेमन दादा रहेछ है। ठिकै पायो त ओह्रालो जाने गाडी अन्त।
ऊ यहाँ ऊ कपाल काटी मागेको
मलाई
ल गाइस हामी चाहिँ अब लन्च गर्दैछौँ।
त्यो रिस उठिरहेको छ।
यता दादा मिठो भएछ खाना चाहिँ अन्डा आलुको झोल, माम आमा पनि रासिनबाट आएर मिठो भएछ बुझु।
एकदम दामी। ला टोपी त माग्नु लगाइरहेको थिएन मैले।
हाम्रो सञ्जय दादा पनि खोइ भ्लगमा हेलो भनिदिएको।
पर्खी एकछिन,
सञ्जयको पनि च्यानल छ है गाइस, सञ्जय राई है। सञ्जय भ्लग आउँछ दामी दामी।
सञ्जय बन्त है।
सञ्जय बन्तवा।
60 रुपियाँ
हाम्रो गाउँको हिरोहरू स्कुटी लिएर आउँदैछ एक एकवटा। ओ
आदित्यले त कस्तो काटिदिन्छ त्यो कि आदित्य पाउनु।
आदित्यले त कस्तो काट्छ देखि सुई सुई।
आदित्यलाई बेचेको छु मैले त।
आदित्य कतिमा किने हौ, कतिमा किने स्कुटी साइला दाकोबाट?
मैले बेचेको है, सञ्जयले पत्याउँदैन है।
त्यता नजाऊ है।
गाइस हामी चाहिँ 3 बजीको चिया खाँदैछौँ। अहिले कति बजी भने कि घामै गएको छैन, गरम छ। 3:12 भएछ, पुरा घाम लागिरहेछ। यी टिलिलिलिली गरम बेसी, आज 35 डिग्री रहेछ। यो खाना आँटेको छौँ हामी चाहिँ। आमा त प्याक प्याक परिरहेछ, 35 डिग्री। यो चाहिँ किरिमाले रहेछ। ल खाँदैन, चाट्दैछ मात्रै त। गाइस म चाहिँ बेलुकाको खाना पकाउँदैछु हो।
मैले त ऊ आदित्यले चिन्दैन त।
आज छिटो खाना बनाउने भनेर चाहिँ यहाँ आलु र अनि मुलो पकाउँदैछु। कस्तो गरम भएछ गाइस, यहाँ हेर्नु नि अनुहार। सो आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु हो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गरेर भनिदिनुहोस् गाइस। अनि यहाँ मेरो ब्याकग्राउन्डमा को छ, हेलो भनिदियो। उनीहरूको चाहिँ छुट्टी भयो। को आयो? Bye bye guys, bye bye.